मेरो नाम शरण खड्का, म खएरझोडा फर वनबस्ती निवासी। यो जुन तपाईहरुले यो महानन्दा खोला देखिरहनु भइरहेको छ, यो गत 4-5 दिनदेखि जुन प्रकारले लगातार वर्षा भइरहेको छ त्यसको यो फलस्वरूप यो महानन्दा नदी यस्तै प्रकारले बढिरहेको छ र सन् 2012 मा पनि यस्तै प्रकारले नदी निरन्तर बढिरहेकोले गर्दाखेरि हामीले प्रशासनलाई जनाउँदा जनाउँदै पनि यहाँबाट महानन्दा खोला पसेर बाँध तोडेर पसेर धेरै क्षति भएको थियो र यस वर्ष पनि यसरी नै निरन्तर वर्षा भइरहेकोले गर्दा महानन्दा नदी निरन्तर बढिरहेको छ। हामी यहाँ बिहान 8-9 बजेदेखि छौँ र जुन प्रकारले माथि पहाडमा वर्षा भइरहेको छ त्यसले गर्दा नदी बढिरहेको छ र जुन प्रकारले बढ्दैछ यसले जुन प्रकारले बाँध यहाँ खोलिरहेको छ यो दिन ब दिन 7 देखि 8 फिटसम्म यसरी यसले भत्काउँदै लगिरहेको छ र यो जुन प्रकारले भत्किँदैछ अबको 2-3 दिन यसरी नै वर्षा भइरह्यो भने यो बाँध तोडेर नदी यता सिधै प्रवेश गर्छ र यो महानन्दा नदी यहाँबाट प्रवेश गर्नु भनेको एकदमै यो खतरनाक हो, किनभने यो जुन प्रकारले बढ्छ वर्षा भएको बेलामा यसले धेरै एकदमै बृहत रूप लिने गर्छ र जुन प्रकारले यो अहिले खोलिँदैछ यो प्रवेश गर्यो भने यहाँ बाँधदेखि उतापट्टिको भूभाग तल छ, डाउन छ, जसले गर्दा सबै नदी यता डाइभर्ट हुन्छ, जसले गर्दा यहाँबाट सिधै पर्ने तिनधुरे बस्ती छ अनि तिनधुरे भएर नयाँ बस्ती मिलनमोड हुँदै यो नदी सिधै यसरी मेन बाटो भएर नै चम्पासारी भएर सिलगढी जान्छ र जसले गर्दा यो यसरी यो नदी यहाँबाट प्रवेश गर्यो भने यसले धेरै ज्यानमालको क्षति हुन सक्छ। र हिजो सुकुना ग्राम पञ्चायतबाट पञ्चायत सेक्रेटरी पारस ज्यू पनि आउनुभएको थियो र उहाँलाई पनि हामीले जनाएका छौँ र आज हामीले हाम्रा गोर्खा जनमुक्ति मोर्चा नक्सलबाडी पानीघट्टा सुकुना समष्टिका प्रेसिडेन्ट नितिन छेत्री पनि आज आएर यहाँ भ्रमण गर्नुभयो र उहाँले पनि माथि धेरै यसको विषयमा खबरहरू पठाउनु भएको छ र म विशेष यहाँबाट सम्पूर्ण ग्रामवासीको पक्षमा तपाईँहरूलाई प्रशासनलाई विशेष आह्वान गर्न चाहन्छु, यो नदीलाई डाइभर्ट गर्नको निम्ति चाँडैभन्दा चाँडै व्यवस्था गरिदिया जाओस्, जसले गर्दा यो जुन आउँदो दिनमा हुने जुन प्रकारको क्षति छ त्यसबाट मान्छेलाई राहत हुन सकेको होस् र यो चाँडै यसको व्यवस्था गरिएन भने यसले जुन प्रकारले वर्षा भइरहेको छ यो रोकिने वर्षा छैन र रोकिने यसको छाँटकाट देखिँदैन र यो रोकिएन भने यसले अवश्य नै यो बाँध तोडेर नदी प्रवेश गर्छ, जसले गर्दा क्षति हुने गर्छ र विशेष रूपले म प्रशासनलाई आह्वान गर्न चाहन्छु यसको निम्ति तपाईहरुले चाँडैभन्दा चाँडै व्यवस्था गरिदिनुहोस्। धन्यवाद।
नमस्कार, म सुकुना पानीघट्टा समष्टि कन्भेनर नितिन छेत्री र अहिले हामी सुकुना पानीघट्टा समष्टि अन्तर्गत पर्ने खएरझोडा ब्लकमा छौँ, खएरझोडा वनबस्तीमा। र यहाँनिर जुन चाहिँ महानन्दा खोला बगिरहेको तपाईहरुले देख्नुभएको छ, पहिला पनि यो खोलाले धेरै विनाश गरेको, अब छेउमा पर्ने मिलनमोडसम्म डुबो गरेको र यसपालि पनि महानन्दाले धेरै त्यस्तो तपाईले देखिरहनु भएको छ, धेरै बाढको स्थिति उत्पन्न भएको छ। र म हाम्रो अहिले जो एनर्जेटिक र राम्रो चेयरम्यान हुनुहुन्छ श्रीमान अनित थापा, उहाँलाई निवेदन गर्छु झट्टभन्दा झट्ट के यसको विकल्प खोजिदिने र यसमा बाँध निर्माण गर्नु सके एकदम राम्रो हुन्थ्यो। साथमा कन्सर्न डिपार्टमेन्टलाई हामीले रिपोर्ट गरिसकेका छौँ। पञ्चायतबाट हिजो सेक्रेटरी श्री पारसमणि मगर आएर भिजिट गर्नुभयो र उहाँले बिडिओलाई पनि दिनुभयो। त्यसरी नै हामीले रिलिफ कमिटीको हाम्रो प्रेसिडेन्ट श्रीमान पेमेन्द्र गुरुङज्यूलाई पनि रिपोर्ट गऱ्यौँ, किशोर थापा सर, प्रणय सर, साथमा सबैजनालाई रिपोर्ट गरेको छु र झट्टभन्दा झट्ट यहाँनिर के बन्दोबस्त गर्नु सक्छ हामी गरिनेछौँ र कन्सर्न डिपार्टमेन्टलाई पनि हामी निवेदन गर्छौँ उहाँहरूले पनि केही गरिदियोस् भनेर। धन्यवाद।